अस्थायी शिक्षकहरू 5 नम्बर पनि नल्याएका हुन्।
हामीले एसएलसीदेखि मास्टर्ससम्म गर्नुन्जेलसम्म 40, 50 र फर्स्ट डिभिजनका मार्क्स ल्याएका छौँ।
60-70 मार्क्स आउँदा पनि यहाँ नाम ननिस्केको छ। हामीले धेरै मागेको छैन। हामीले सरकारबाट जम्मा दुईटा तिनवटा कुरा मात्रै माग गरिरहेका छौँ। हामीले हाम्रो पहिलो नम्बरमा हाम्रो माग, हामीलाई रोजी रोटीबाट हामीले जहाँ हामीले रोजगार गरिरहेका छौँ, जहाँबाट हाम्रो परिवार हामीले पाल्ने काम गरिरहेका छौँ, त्यसबाट हामीले विस्थापित नगरियोस्। हामीले एक नम्बर त्यो राखिरहेका छौँ। दुई नम्बरमा यो अझै पनि एउटा परीक्षा भनेको एउटा सामान्य एउटा संयन्त्र हो। यहाँ पास पनि हुन्छ, फेल पनि हुन्छ। फेल हुँदैमा त्यो अब अयोग्य कामै नलाग्ने भन्न मिल्छ? कुनै एउटा कन्डिसन थियो, 2 घन्टा 3 घन्टाको परीक्षाले हाम्रो यो 20औं 30औं वर्ष पढाइराखेको अनुभवलाई इभ्यालुएसन गर्न सक्छ? खोइ इभ्यालुएसन पढेका यी महामहिमहरू खोइ त्यति कुरो नबुझेका तिनीहरूले 2-3 घन्टाले यत्रो शिक्षकको सम्पूर्ण इभ्यालुएसन गर्न सक्छ? उसको क्लास पर्फर्मेन्स छैन, उसको एक्सपिरियन्स छैन, उसमा ज्ञान छैन, 20औं 30औं वर्ष पढाएको ज्ञान छैन। 3 घन्टाको परीक्षामा नाम निकालेन भनेर यति ठुलो अन्याय, यति ठुलो बिल्ला लगाइदिनुहुन्छ, यो अन्याय भएन? र फेरि एउटा जिस कुरो, एउटा कुरो के छ भने, बुझ्नै पर्ने कुरा के छ भने, यो धेरैले पनि नबुझेको होला, सायद हामी पीडित भएर हामी शिक्षकले यो कुरो बुझाएको छौँ, तर यो बाहिर मासमा, मिडियामा र बाहिर यो कुरो बुझेको छैन। विज्ञापन नम्बर 1, 2, 3 तिनवटा क्याटेगोरीमा आन्तरिक परीक्षा भएको थियो। एक र विज्ञापन नम्बर 1लाई 40 ल्याउँदा उसको नाम निस्किने माहौल बनेको थियो, 1+1मा थियो। विज्ञापन 2मा पनि त्यही माहौल थियो। तर विज्ञापन नम्बर 3 को केसमा ऐनले, शिक्षा ऐनको 8औं संशोधनले 75% भनेको थियो, तर राज्यले हामीलाई बेमानी गरेर, छलकपट गरेर 75% हामीलाई दिनुको बदला कुनै विषयमा 20-21% मात्रै परीक्षा गरियो, कुनैमा 30-32 भन्दा माथि छैन। अब त्यहाँ 75%मा ऐनले भनेअनुसार 75%मा परीक्षा गराइदिएको भए हामी सायद आज यसरी सडकमा बस्नु पर्थेन होला, पक्कै पनि पर्दैन थियो, हामी स्थायी हुन्थ्यौँ। 3 नम्बर विज्ञापन त्यसरी त्यहाँनिर जालझेलपूर्ण तरिकाले 75% भनियो, व्यवहारमा त्यो थिएन। 3 नम्बर विज्ञापनको 60-70 मार्क्स आउँदा पनि यहाँ नाम ननिस्केको यहाँ रेकर्ड छ। अनि शिक्षा सेवा आयोग ढोल बजाउँदै हिँड्छ, यी अस्थायी शिक्षकहरू 5 नम्बर पनि नल्याएका हुन्। यथार्थ कुरो बुझ्नु पर्दैन। 5 नम्बर नल्याएको यो मास हो र यो अस्थायी शिक्षक 5 नम्बर पनि नल्याएर यो सडकमा आएको हो र? बिल्कुलै होइन। यो कुरो बुझ्न जरुरी छ। 60-70 मार्क्स आउँदा पनि यहाँ नाम ननिस्केको छ 3 नम्बर विज्ञापनको। 1 र 2 को हकमा त्यो हुन सक्छ। 1 र 2 को हकमा त्यहाँ पनि 5 नम्बर नल्याउनु त त्यो कुरो हुँदैन। 40 ल्याउनु भनेको थियो सरकारले। अब विविध कारणले, कोही बिरामी भएको कारणले कसैको 40 आएन होला, कसैको मानसिक तनावले, व्यवहारिक तनावले पनि कसैको आएन होला।
हामीले एसएलसीदेखि मास्टर्ससम्म गर्नुन्जेलसम्म 40, 50 र फर्स्ट डिभिजनका मार्क्स ल्याएका छौँ। के त्यो विश्वविद्यालयहरूले दिएका सर्टिफिकेट, शिक्षक सेवा आयोगले दिएको अध्यापन अनुमति पत्र, यी सबै बेकम्मा हुन् भनेर यो सरकारले प्रमाणित गर्नुपर्छ। हाम्रा सर्टिफिकेटहरू बेकम्मा हुन्। यिनीहरूले प्राप्त गरेका मास्टर्स डिग्रीमा फर्स्ट डिभिजन ल्याएको सर्टिफिकेट बेकम्मा हो। नेपाल सरकार नेपालमा रहेका त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरू बेकम्मा हुन् भनेर यो सरकारले।